रङ्गे हात पक्राउ पारेँ मैले।
हँ, हुँदो रहेछ, बोजू हुनुहुँदो रहेछ, कति मेहनती हुनुहुँदो रहेछ। मलाई त शङ्का लागेको थियो, कतै उनले बिहा गरेर दुःख पो पाएकी छिन् कि भनेर। उनी त खुसी रहेछिन्, तर उनी अभावमा छिन् कि जस्तो लाग्यो।
नेपी, तेरो त मलाई अनुहार पनि हेर्न मन छैन।
अनुहार नहेर्नु न, अनुहार नहेरे नि केही हुन्न क्या। तर म जहाँ भए नि तपाईँले मेरो अनुहारै नहेरे पनि मलाई ढुक्क हुनु पर्यो कि मेरो दाइ मसँग रिसाउनु भएन, मेरो दाइ भाउजू मसँग खुसी हुनुहुन्छ, चित्त दुखाउनु भएन भन्ने चाहिँ हुन पर्यो क्या मलाई दाइ। अब मैले त्यति ज्वाइँको स्याहार गर्न गएँ भन्दा रिसाएर पन्केर हिँड्नु पर्छ। तपाईँ रिसाएपछि मेरो को हुन्छ भन्नु त? मेरो माइती भने नि, मेरो जे भने नि तपाईँ होइन। अनि तपाईँ नै मसँग नबोल्ने, रिसाएर हिँड्ने, त्यस्तो गरेपछि बहिनीको चित्त कति दुख्छ। हेर्नु है, मसँग अबदेखि त्यसरी रिसाउन पाइँदैन। अब म उहाँ निको भइसकेपछि तपाईँले मेरा कोठा नआइज भने नि म तपाईँहरूसँग आएर बस्ने हो। उहाँ निको हुन्जेल चाहिँ मलाई उहीँ बस्न दिनु, उहाँको स्याहार गर्न दिनु, नरिसाउनु मेरो दाइ। है।
ल ल नेपी, जा न कोठामा, आज हाम्रैमा बसेर भोलि बिहान जालिस्।
होइन दाइ, उहाँ सुत्नु भयो, निदाउनु भयो, त्यही मौकामा आयो कि फेरि अहिले के खानु खोज्नु होला, कसो होला, म उहीँ हुन्छु दाइ, म उहीँ गएँ, म अलि उहाँलाई सन्चो भएपछि आइहाल्छु नि है।
नेपी आउँदै गर्ने फेरि।
कति गह्रौँको भएको होला, नभए यो कहाँ पुर्याउने, एउटा म पुर्याउँछु, एउटा
पर्दैन, म पुर्याइहाल्छु नि। पर्दैन के नेपी, पर्दैन, म बोकिहाल्छु नि, जा त।
खुवाइदिनु, यति भयो नि म नआइकन यति म बोक्छु अनि यति बोक्नु, अनि तपाईँले कहाँ पुर्याउने त्यहीँ भारी पुर्याउने, अनि म उता घर जान्छु है दाइ।
पर्दैन के, पर्दैन भने नेपी। लु नि त
खुसी हुनुहुन्छ नि?
खुसी, अब खुसी छु नि नेपी।
ल।
सबै तँसँग रिसाएको छन्। भुन्टी पनि यहाँ तँलाई सेवा गर्न आई भनेर भुन्टीसँग पनि रिसाएको छ। अहिले अलि रिस मऱ्यो कि एकपटक भेटेर आउँछु है दाइ भनेर भेट्न गएको छ। बिचारीले तँलाई कति माया गरेकी छिन्, कति केयर गरेकी छिन्। बिचरा तिनी बुहारी नभइदिएको भए तँ हामीमा रहँदैन थिइस् बाबु। हुन त तँ यसरी रोइरहेको बेलामा मैले यसो भन्दा तेरो चित्त दुख्न सक्छ, दुखे पनि दुखोस्। तँ यसरी रोइरहँदाखेरि मलाई यति पनि चित्त दुखेको छैन। रो, बिहानदेखि बेलुकासम्म रो। तेरो यो आँसुको धार दिएको कष्ट, बुहारीको माइती परिवारलाई दिएको पीडा आँसुले बगाएर लैजाओस्।
हेलो साथीहरू, आज हामीले ल्याइसकेका छौँ भुन्टी सिरियलको 305 एपिसोड, जस अन्तर्गत तपाईँले देख्न सक्नुभएको होला भिडियो रोमाञ्चक र भावनात्मक भएको छ। साथीहरू, तपाईँहरू यो भागमा सम्बन्ध, विश्वास, अन्तर सम्बन्धीको ठुलो टकराव देख्न पाइन्छ। भुन्टीको जीवन फेरि एकपटक कठिन निर्णयको मोडमा पुगेको छ। भुन्टी परिवारभित्र बढ्दै गएको गलत फ्यामिलीले सबैको मन दुखेको छ। के भुन्टीले आफ्नो अधिकारमा आवाज उठाउनेछिन् कि फेरि सहरै चुप लागेर बोल्छिन्? आजको एपिसोडमा केही यस्ता खुलासाहरू हुनेछन्, उसले कथा नै बदल्न सक्छ। अन्त्यसम्म हेर्नुहोस्, किनकि आजको एपिसोड तपाईँलाई सोच्न र बाध्य बनाउनेछ। यदि तपाईँ पनि भुन्टीका फ्यान हुनुहुन्छ भने भिडियो लाइक र सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला साथीहरू। अब हामीहरू कुरा गर्दैछौँ त्यो भुन्टीमा के भएको थियो साथीहरू, तपाईँलाई थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यदि थाहा छैन भने मैले अगाडिको क्लिप तपाईँले देखाएको थिएँ साथीहरू। जस अन्तर्गत भुन्टी भने आफ्नो दाइ टोकलेसँग भेट्नको लागि गइरहेकी हुन्छन् साथीहरू। उनले भूपेन्द्रलाई आफ्नो घरमा नै छाडेकी हुन्छन् अनि भूपेन्द्र सुतेको मौकामा नै उनले टोकलेसँग भेट्न आएकी हुन्छन् साथीहरू, नत्र भुन्टी पनि आउँदैन थिइन् साथीहरू। उता भर्दर भने टोकलेको भारी उठाएर उनी हिँडिरहेका हुन्छन्। त्यतिकैमा भुन्टी आउँछिन्।
अनि भुन्टीले टोकलेसँग कुरा गर्छन् अनि सोध्छन् कि भद्रले उनको भुन्टीको बुढा त एकदमै सोझो, म किन त्यस्तो सपना देखिरहेको छु भनेर सोध्छन् साथीहरू। अनि उनले सोचिसकेपछि भुन्टीको यति सोझो यति इमान्दार केटो पो रहेछ भनेर उनले सोचेका हुन्छन्। तर साथीहरू उनी गलत फ्यामिलीमा छन्। उनको श्रीमान टोकले नभएर भूपेन्द्र हो साथीहरू। अनि उनले सोचेका हुन्छन् कि यदि भुन्टी उनीसँग खुसी छिन् भने अनि म त्यस्तो सपना किन देखिरहेको छु, त्यो मेरो सपना सपना नै हुने रहेछ भनेर उनले सोचेका हुन्छन् साथीहरू। तर उनले देखेको सपना सही छ वा गलत छ तपाईँले नै छुट्याउन सक्नुहुन्छ साथीहरू। तपाईँलाई के लाग्छ, उनले देखेको सपना सही छ वा गलत छ? तपाईँहरू कमेन्ट गर्नुहोला साथीहरू। अब म केही संक्षिप्त कुराहरू गर्न गइरहेको छु साथीहरू। त्यसपछि भुन्टीले भन्छन्, दाइ म तपाईँलाई भेट्न नै आएको भन्छन्। अनि टोकलीले के भन्छन्, मलाई हेर्नु छैन तेरो अनुहार नेपी भन्छन्। अनि भुन्टीले के भन्छन्, दाइ मेरो अनुहार नहेर्नुहोस् त, मैसँग बोले पुग्छ, अनुहार हेर्नु पर्दैन भनेर भन्छन् साथीहरू। अनि टोकले र भुन्टीको बिचमा कुराकानी भइरहन्छ। अनि भुन्टीले भन्छन्, आफ्नो माइत मेरो माइत भनेको नै हजुर त हो त भनेर उनले आफ्ना दाइलाई सम्झाउँछिन्। त्यसपछि उनले अब त्यसपछि टोकलेको भारी उनले उठाएर भन्छन्, दाइ ल्याउनु यो म आफू लगिहाल्छु भन्छन्। अनि तिनीहरू लगेर जान्छन् साथीहरू। अनि त्यसपछि उताको कुरा गरौँ अब भूपेन्द्रको साथीहरू। भूपेन्द्र भने भुन्टीलाई भुन्टी भुन्टी भनिरहेका हुन्छन्। त्यतिकैमा आउँछन् उताबाट भद्र, अनि भद्र नभएर भुवन आउँछन् साथीहरू। अनि त्यसपछि भन्छन्, के भद्र भद्र हो त, तेरो भुन्टी त गइसकी आफ्नो माइत भनेर उनले भन्छन्। तेरो पाल पोषण गर्ने सबै भुन्टीले गरी त फेरि त्यही माथि आरोप लगाउँछस् भनेर उनले भन्छन्। तेरो पाप तैँले लगाएको तिनीहरूको माथि शङ्का तिनीहरू सबै उ गर्दैछन्, भोग्दैछन् भनेर उनले भन्छन् साथीहरू। अनि अब हामी कुरा गर्छौँ अब यही आजको एपिसोडमा अब के हुनेछ यसमा कुरा गर्छु साथीहरू। अब भने भद्र थाहा पाउन सक्छन् कि भुन्टीको श्रीमान ती नभएर अर्कै नै हुन्छ साथीहरू। अनि भुन्टी थाहा पाउन सक्छन् कि मेरो दाइको भारी उठाउने अरू कोही नभएर भद्र नै हुन्। अनि भद्र आफ्नो कुरा मनको कुरा भुन्टीलाई भन्न सक्छन् साथीहरू। तपाईँलाई के लाग्छ, भद्रले आफ्नो मनको कुरा भुन्टीलाई सेयर गर्नुपर्छ वा गर्नु पर्दैन? तपाईँलाई के लाग्छ, कमेन्ट गर्नु होला साथीहरू। अब हामीहरू कुरा गरौँ। अब भने पूर्णिमा र टोकलेको त्यो फ्यामिली विषयको कुरा अब तपाईँलाई थाहा भइसकेको होला साथीहरू। के उनीहरूलाई आफ्नो परिवार बनाउनुपर्छ जस्तो तपाईँलाई लाग्छ भने कृपया कमेन्ट गरेर भन्न सक्नुहुन्छ साथीहरू। अब यिनीहरूको पनि कुरा अगाडि बढ्ला जस्तो छ साथीहरू। टोकले कति मिहिनेत गरेर आफ्नो रगत पसिना बगाएर रुपियाँहरू कमाइरहेका छन् साथीहरू। अब उनको पनि सुखको दिन आउँछ जस्तो लागिरहेको छ साथीहरू। अब आउने भागमा भने भुन्टी र अब आउने भागमा भने भूपेन्द्र आफ्नो गल्ती स्वीकार्छन् साथीहरू। अनि भुन्टीसँग नयाँ जीवन जिउने कोसिस गर्छन् भनेर मैले सोचेको छु साथीहरू। तपाईँले के सोच्नुभयो कमेन्ट गर्नुहोला। आजका लागि यति नै भिडियो साथीहरू। अब भोलि भेटौँला, बाई। आजको एपिसोड यतिकैमा सकियो, तर कथा अझै सकिएको छैन। भुन्टीको निर्णयले अब कथा कुन दिशामा मोडिन्छ? के परिवार फेरि एक हुनेछ कि दूरी अझै बढ्दै जानेछ? आजको अन्तिम दृश्यले धेरै प्रश्नहरू छोडेको छ र ती प्रश्नहरूको जवाफ पाउन हामीले अर्को एपिसोड कुर्नुपर्नेछ। यदि तपाईँहरूलाई आजको एपिसोड मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो विचार लेखिनुहोला। भुन्टीको कदम ठिक थियो कि थिएन। र यस्तै अपडेट तथा रिएक्सन भिडियोका लागि च्यानल सब्सक्राइब गर्नु नबिर्सनु होला साथीहरू। आजको लागि यति नै, बाई।